पूर्व सिक्किमको रङका राई गाउँमा निर्माणाधीन पारुहाङ साप्तेन माङखिममा परम्परागत हुमासुङ कार्यक्रम सम्पन्न भयो। माङखिम समितिका केन्द्रीय कार्यकारीहरूको उपस्थितिमा आयोजित हुमासुङ कार्यक्रममा मुख्य अतिथिको रूपमा मोहन दुङमाली उपस्थित रहेका थिए। निर्माणाधीन माङखिमको हुमासुङ अर्थात् मूल खाँबो राख्ने विधिवत परम्परा पूरा गरियो। किराँती राई समुदायको महत्त्वपूर्ण अध्ययन केन्द्र तथा माङखिमको निर्माणमा हुमासुङको महत्त्वपूर्ण भूमिका रहिआएको छ, जसमा घरको मूल खाँबोको जुन महत्त्व हुन्छ, त्यसै गरी जातीय पहिचान संस्कृतिको आधारको रूपमा रहेको माङखिमको आध्यात्मिक र लोक महत्त्व उत्तिकै बलियो रहिआएको छ। हुमासुङ राख्ने कार्यक्रममा किराँती परम्परा अनुसार 10 राई थुमथुमबाट बोलाएर साक्षी राखेर उनीहरूको गवाहीमा परम्परागत हुमासुङ स्थापना गरियो। यस अवसरमा राज्यको चारै जिल्लाबाट बुढापाका तथा राई समुदायको सम्मानित व्यक्तिहरूको उपस्थिति रहेको थियो। एसडीएफ पार्टीले एसकेएम पार्टीका अध्यक्ष जेलको सजाय काटेर फर्किएको दिनलाई जन उन्मुक्ति दिवस भन्दै स्वागत गरेको कुरामा जनाएको आपत्तिलाई एसकेएम पार्टीले खण्डन गरेको छ। एसकेएमका प्रवक्ता जेकब खालिङले पत्रकार सम्मेलन सम्बोधन गर्दै भने, पीएस गोले एक्लो व्यक्ति त्यो दिन रिहा भएको भए एक्लो नै हुने थिए, तर उनी संस्था भएको हुनाले गर्दा उनी सिक्किमे जनताको परिवर्तनको नाम र सोच भएकोले उनीसितै सिक्किमे जनता उन्मुक्ति भएका थिए। सिक्किमे जनताको नयाँ व्यवस्थाको अपेक्षा त्यो दिन उन्मुक्त भएकोले गर्दा नै हामीले जन उन्मुक्ति दिवस भनेको हौँ। सिक्किमको तादोङ सरकारी उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई राष्ट्रिय राजमार्ग पार गर्न हुने लामो समस्याबाट निजात प्राप्त भएको छ। लामो समयदेखि फुटओभर ब्रिज बनाइदिने विद्यालय कर्तृपक्ष र आम मानिसहरूको माग पूरा गर्दै सहरी विकास तथा आवास विभागले अमृत योजना अन्तर्गत फुटओभर ब्रिज निर्माण गरिदिएको छ। 1.14 करोड रुपियाँको लागतमा निर्माण गरेको उक्त फुटओभर ब्रिजको विधिवत उद्घाटन विभागीय मन्त्री एनके सुब्बाले गरे।